नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूमाझ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ महकुमा समितिका प्रचार प्रसार सचिव साथै प्रवक्ता भूपेन गुरुङको निजी वासस्थानमा छौँ र यहाँ समक्ष हामी वर्तमान जुन राजनीतिक परिवेश छ दार्जिलिङ पहाडको, साथै लोकसभा चुनावको परिणामको दिन पनि धेरै नजिक आइसकेको छ र यसचोटि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन प्रकारको अडान थियो, टेक थियो, यसबारे हामी उहाँ समक्ष विविध कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते।
सर, सिधै प्रश्नमा आएँ है।
हजुर हजुर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन एउटा पहाडको धेरै पुरानो दल हो है, 21 वर्ष पहाडमा शासन पनि स्थापित गरिसकेको पार्टी हो। विगत 5 सालदेखि भारतीय जनता पार्टीलाई सघाउँदै आइरहनु भएको छ है।
हजुर।
र यसचोटि पनि तपाईँले भारतीय जनता पार्टीलाई नै समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। बितेको दिनमा त भारतीय जनता पार्टीले आफ्नो घोषणापत्रमा दार्जिलिङ पहाडको निम्ति स्थायी समाधान, राजनीतिक स्थायी समाधान गर्छु, साथै गोर्खाको जुन छुटिएको 11 जात गोष्ठीको विषय छ यसमा पनि गम्भीर भएर काम गरेर यसलाई पनि फत्ते गर्छु भनेर उल्लेख गरिएको थियो।
हजुर।
तर सांसद राजु विष्टको पहिलो कार्यकालमा केही हुन सकेन। अनि यो दोस्रोचोटिको उहाँको यो जुन चुनाव प्रचार प्रसार अभियान रह्यो, यो समय कुनै पनि कमिटमेन्ट गरेन, मतलब घोषणापत्रमा बितेको समय उल्लेख गरेको विषयहरूमाथि कुनै टिका टिप्पणी गरेनन्। यसको बावजुद पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई नै समर्थन गर्नुको प्रमुख औचित्य उद्देश्य के हो?
विशेष चाहिँ है, अब जुन 5 सालको अवधि भन्नुभयो, विगत है 2019देखि हाम्रो जुन चाहिँ गठबन्धन छ भारतीय जनता पार्टीसँग 5 वर्ष 2019देखि नै हो।
हजुर।
तर यो जुन चाहिँ 5 सालको अवधि छ, त्यो अवधि चाहिँ हामीले पहिलादेखि भन्दै आएको कि 2 वर्ष त कोभिडले हाम्रो त्यो 2 वर्ष चाहिँ हाम्रो कुनै कामै हुन सकेन, न सरकारले काम गर्नु सक्यो न कसै कहीँबाट काम हुन सकेन।
हजुर।
र जति पनि अब हाम्रो वार्ताहरू भयो है, जति पनि भेटघाट भयो माथि केन्द्रीय मन्त्रीहरूसँग, त्यो चाहिँ अब 3 सालको अवधिमा भएर धेरै कामहरू भएको छ है। 3 वर्षको अवधिमा जिएनएलएफले धेरै कामहरू गरेको छ। र अब यो पालि पनि अब हामीले भारतीय जनता पार्टीलाई नै सघायौँ है। र अब त्यो चाहिँ किन भन्दाखेरि प्रथम चाहिँ म भाइलाई भन्छु, घोषणापत्रमा जुन लेखिएको थियो पहिला पिपिएस है, योपालि केही पनि कमिटमेन्ट गरेन बीजेपीले भन्ने।
हजुर। लेखिएन।
र यो कुरामा चाहिँ के छ भने बीजेपीले 2019मा पिपिएस लेखिसकेको छ है, पर्मानेन्ट पोलिटिकल सोल्युसन। अब त्यसमा चाहिँ एउटा संवैधानिक समाधानको कुरा आउँछ, संवैधानिक अब एउटा सोल्युसन गर्ने पहाड र हाम्रो गोर्खा जातिको निम्ति त्यही कुरा आउँछ। र योपालि चाहिँ त्यो लेख्ने कुनै त्यस्तो आवश्यक थियो जस्तो चाहिँ हामीलाई लाग्दैन, किनभने यो जुन चाहिँ चुनावको केही दिन अगाडि प्रधानमन्त्री आउनुभएको थियो सिलगढी है, कावाखालीमा जुन जनसभा भएको थियो, त्यसमा चाहिँ प्रधानमन्त्री स्वयंले नै अब बताइसक्नु भएको छ, त्यो समाधानको चाहिँ एकदमै नजिक पुगिसकेको छौँ है। भन्नुको मतलब कामहरू हुँदैछ, हुँदै थियो, हुँदैछ र अझै हामी नजिक पुगेको छौँ। मात्र अब यसलाई के छ, अलिकति यसको निर्णायक मोडमा आइपुग्नु मात्रै बाँकी छ भन्नु चाहेको हो उहाँले। र त्यसले गर्दाखेरि प्रधानमन्त्री जस्तो एउटा देशको प्रधानमन्त्री जस्तो एउटा गरिमा पदमा बसेर उहाँले ढाँट्ने कुरा त आएन है। र उहाँले यसरी भनेर ढाँट्यो भने गोर्खालाई मात्र ढाँटेको हुँदैन, उहाँले देशलाई, राष्ट्रलाई ढाँटेको हुन्छ, विश्वलाई ढाँटेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले जुन कुरा भन्नुभयो त्यो नै हाम्रो निम्ति घोषणापत्र हो, त्यो नै सङ्कल्प पत्र रहेको थियो। र अब यो त्यही कारणले पनि हामीले यसपालि है बीजेपीलाई हामीले सघायौँ, किनभने बीजेपी अब एउटा अहिले भारतवर्षको राजनीतिक जुन माहौल छ त्यो माहौलमा पनि अब भारतीय जनता पार्टी नै केन्द्रमा आउने प्रबल सम्भावना देखिरहेको छ है। र यहाँबाट अब भारतको केन्द्रीय सरकार, केन्द्र सरकारमा चाहिँ भारतीय जनता पार्टी, यहाँबाट अन्य अरूलाई पठायो भने यहाँ त हामी एउटा के अरे केन्द्र सरकार उत्तर दिशातर्फ हिँडिरहेको, हामी यहाँबाट दक्षिण दिशातर्फ हिँडेको जस्तो हुन्छ।
हजुर।
र त्यहाँ कुनै कुरोको सम्भावना, कुनै कुरो पाउने उपलब्धि हुने त्यहाँनिर कुनै सम्भावनै रहँदैन। र केन्द्रमा जुन पार्टीले सरकार गठन गर्छ त्यही पार्टीको उम्मेदवारलाई नै यहाँबाट जिताएर पठायो भने चाहिँ हामीलाई काम गर्नु सजिलो र हाम्रो कुराहरू राख्नु सजिलो। जुन प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि होइन, हामी चाहिँ एकदमै नजिक पुगेका छौँ गोर्खाको गोर्खा जातिको निम्ति जुन चाहिँ संवैधानिक समाधानको निम्ति त्यो गर्नु चाहिँ एकदमै सजिलो र चाँडो हुने एकदमै हामीलाई विश्वास छ। त्यसै कारणले नै हामीले योपालि पनि बीजेपीलाई हामीले मात्रै होइन, अन्य अरू पहिला 2019मा जस जसले पनि सहयोग गरेको थियो सबैले गरेका छौँ हामीले।
हजुर, बितेको 5 सालको जुन अवधि थियो है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त छँदै थियो है, साथमा पहाडको अन्य विपक्षी ससाना राजनीतिक दलहरू पनि थियो है।
हजुर हजुर
त्यो 5 सालको अवधिमा भारतीय जनता पार्टीमाथि जुन गठबन्धन थियो, गठबन्धन भएर तपाईँले सहयोग गर्नुभएको थियो, ती गठबन्धन दलले भाजपामाथि, सांसद राजु विष्टमाथि कुनै पनि प्रकारको दबाउ सृष्टि गर्न सकेन भन्ने प्रश्न पनि उठिरहेको छ।
हजुर हजुर। त्यो चाहिँ काम हुँदै थियो नि त, काम भइरहेको थियो है। र काम भइरहेको प्रमाण चाहिँ विगतको त्यो सिलगढीको जनसभामा जुन चाहिँ प्रधानमन्त्रीले बोल्नुभयो त्यो नै हो काम भइरहेको, काम हुँदै थियो भन्ने प्रमाण। किनभने जुन चाहिँ प्रधानमन्त्रीको सम्भाषणमा उहाँले भन्नुभयो कि एकदमै गोर्खा जातिको संवैधानिक समाधानको निम्ति हामी नजिक पुगेको छौँ भन्नु मतलब काम भएको हो नि त। काम भएर हामी धेरै अगाडि बढिसकेका छौँ र त्यो हामीलाई थाहा थियो र त्यो हामीले हल्ला गर्नु हुँदैन र हुँदैन थियो र हुँदैन पनि त्यो हल्ला गर्नु कि यहाँनिर, किनभने हामीले विगतमै चेतिसकेको छौँ कि अलिकति पनि यताउता भए पनि यहाँ षड्यन्त्र हुन्छ है। किनभने हामीभन्दा बलियो छ गोर्खा विरोधी तत्त्वहरू हो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर कुनै दबाउ नदिकन नै हाम्रो काम हुँदैछ भने त्यो दबाउ कुरा हो।
हजुर है, हजुर।
प्रधानमन्त्रीले काम भइसकेको छ भन्नु चाहेको नि त। अब खालि हाम्रो एउटा निर्णायक मोडमा आएर हामीले घोषणा गर्नु मात्रै बाँकी छ। तपाईँहरू निर्धक्क बस्नुहोस् भन्नु भइसकेपछि हामी त्यहाँनिर उहाँहरूलाई दबाउ सृष्टि गरिरहेको कुरा पनि त आएन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्वर्गीय है संस्थापक साथै अध्यक्ष पनि पार्टीको दार्जिलिङ गोर्खा पार्टी परिषदको 21 साल प्रशासक रहिसकेको सुभाष घिसिङको एउटा जुन एउटा सपना थियो छैटौँ अनुसूची है पहाडमा लागू गर्नुपर्ने, अभाग्यवश 2007 पछि हुन सकिएन है। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अहिले पनि दाबी गर्छ कि छैटौँ अनुसूचीमाथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी कटिबद्ध रहेको छ।
हजुर
यसचोटि कांग्रेस पार्टीले पनि यही घोषणा गरेको थियो कि यदि केन्द्रमा जुन अहिले कांग्रेसले जुन एउटा गठबन्धन, इन्डिया गठबन्धन बनाएको छ, यो सरकार आएको खण्डमा छैटौँ अनुसूची कन्फर्म हो, यानि कि पहाडको दार्जिलिङ पहाडको निम्ति छैटौँ अनुसूची हामी लागू गर्नेछौँ, मतलब त्यो व्यवस्था दिनेछौँ भनेर भनेको थिए।
हजुर हजुर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दा छैटौँ अनुसूची हो। एकातिर भाजपाले कुनै पनि यसपालि आफ्नो घोषणापत्रमा उल्लेख गरेन है, कांग्रेसले उल्लेख गर्दा गर्दै पनि फेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यतापट्टि किन ढल्किएन?
हेर्नुहोस्, त्यो चाहिँ किनभने कांग्रेस अब प्रथम त मैले भनिहालेँ आजको भारतवर्षको राजनीतिक माहौलमा कांग्रेस केन्द्र सरकारमा आउँछ जस्तो चित्र पटक्कै आएको छैन अगाडि है। र अर्को कुरो चाहिँ के हो भने जुन 2005मा जुन चाहिँ एउटा एमओएस भएको थियो होइन, त्यसलाई विलम्ब गराएर त्योमाथि है अब एकदमै षड्यन्त्र पनि कांग्रेसकै पालामा भएको है। र हाम्रो चाहिँ संस्थापक अध्यक्ष है, हामी आपा भन्छौँ, स्वर्गीय सुभाष घिसिङले पनि विश्वास गरेको हो नि हो, केन्द्रलाई पनि विश्वास गरेको, राज्यलाई पनि विश्वास गरेको, तर त्यहाँ षड्यन्त्रपूर्वक चाहिँ छैटौँ अनुसूचीलाई चाहिँ अब को घाँटी निमोट्ने काम चाहिँ उहाँहरूबाटै भएको र हामी अझै पनि उहाँहरूलाई यस्तो विश्वास गरिहाल्ने अब त्यो उयो छैन। उहाँहरूले लेख्नु त भयो, तर अब उहाँहरू हेरौँ अब केन्द्रमा आउँछ या आउँदैन। अब उहाँहरू केन्द्रमा आयो भने कुरा अर्कै हो, हामी सायद उहाँहरूसँग बात गर्छौँ, केन्द्रमा चाहिँ आउनु पऱ्यो नि त हो।
हजुर। अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्पष्ट स्पष्ट माग अडान चाहिँ के हो केन्द्रलाई?
अब हेर्नुहोस्, हाम्रो स्पष्ट अडान चाहिँ के छ भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म नै गोर्खाल्यान्डको निम्ति भएको हो है, गोर्खाल्यान्ड नै हो है।
यो खुलस्त भएन। हजुर हजुर।
र हाम्रो आज पनि हाम्रो अडान छ, जुन हाम्रो स्वर्गीय सुभाष घिसिङ आप्पाले भन्नुभएको थियो कि यो गोर्खाल्यान्ड चाहिँ सोझै हुँदैन भन्ने, र हामी त्यसैमा छौँ कि गोर्खाल्यान्ड सोझै सम्भव छैन र यसकै मार्गको निम्ति नै हामीले काम गरिरहेको छौँ होइन। गोर्खाल्यान्ड नै हो हाम्रो चाहिँ। र अब अन्य छ हाम्रो है, हाम्रो अब अध्यक्षको बारम्बार केन्द्रीय सरकारसँग वार्ता पनि भइरहेको छ। अहिले अब चुनावको माहौलले गर्दा केही दिन मतलब अहिले हुन सकेको छैन र अब चुनावपछि फेरि भएर आउनेछ, त्यस बेला अब देखिहाल्ने हुनेछ है। र जे पनि हुन्छ, जसो पनि हुन्छ, जातिको निम्ति एकदमै राम्रो र सही नै हुन्छ।
हजुर, पहाडमा यसचोटिको चुनावमा है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्र नै आन्तरिक कलह पनि जोरदार रूपले देख्न पाइयो है। पार्टीको धेरै पुरानो स्वर्गीय सुभाष घिसिङको समयदेखि राजनीतिमा संलग्न भएर पार्टीमा टेवा पुर्याएको केही व्यक्तिहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यसपालिको पनि यो जुन प्रकारले उहाँले टेक लियो लोकसभा चुनावमा फेरि एकपटक भाजपालाई सघाउने, नाखुस भएर कतिजना अन्य मतलब गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग नाता तोडेर अन्य दिशातिर लागेको पनि देखियो नि। यसले कतै पार्टीलाई नै
नाता तोड्नु मतलब हाम्रो कसको विषयमा तपाईँले भन्नुभएको?
अनि केही हामीले देख्न पाइयो है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थकहरू यसपालिको तपाईँहरूको निर्णयबाट त्यस्तो खुसी देखिएन है। जस्तो हामीले तराईतिर कुरा गर्नु हो भने स्पष्ट रूपमा देख्यौँ, सचित गहतराजहरू जस्तो व्यक्तिहरू देख्यौँ जो अब खुल्लामा खुल्ला यसचोटि मैदानमा निस्किएर अर्को गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मतलब जुन टेक थियो यसलाई खुल्ला विरोध गरियो।
होइन, उहाँहरूले पनि चाहिँ पार्टीको हितकै लागि सोचेको, तर उहाँहरूले उहाँहरूकै सोच अनुसार, उहाँहरूको विचार अनुसार पार्टीलाई यसो गर्दा ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ त्यो पार्टीकै हितको लागि नै गरेको। अब पार्टीमा त्यो गएर पार्टीसँग नाता तोड्ने अहिलेसम्म तोडेको छैन। अब सचितज्यूको कुरा गर्नुहुँदैछ, उहाँ अहिले पनि एकदमै जीएनएलएफको एकदमै कट्टर है एउटा योद्धा कार्यकर्ता हुनुहुन्छ र उहाँले उहाँको सोच र उहाँको विचारले जे कुराहरू पनि गर्नुहुन्छ उहाँले पार्टीकै हितको लागि नै सोचेर नै गर्नुहुन्छ नि। कहिले पनि जीएनएलएफ पार्टीको विरोधमा गएर जीएनएलएफ पार्टीलाई हराउनुपर्छ, जीएनएलएफ पार्टीलाई तुर्नुपर्छ भन्ने खालको बयानहरू कहिले पनि आउँदैन। उहाँले यसो गऱ्यो भने चाहिँ यो ठिक हुन्छ, यसो गऱ्यो भने उहाँ यो ठिक हुन्छ भनेर भन्नु चाहेको, त्यही प्रकारले नै हामीले उहाँको कुराहरूलाई लिइरहेको छौँ। त्यो उयो चाहिँ भएको छैन, फाटो आउने कुरा र पार्टी छोडेर जाने कुरा आएको छैन।
हजुर हजुर
उहाँ अहिले पनि पार्टीमै हुनुहुन्छ र उहाँ पार्टीकै हितको निम्ति नै काम गर्नुहुन्छ। किनभने पार्टी ठुलो छ है, पार्टी ठुलो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो सबैको विचार मिल्दैन नि, र उहाँले जुन विचार पोख्नुहुन्छ पार्टीकै हितको लागि नै पोखिरहेको छ।
हजुर।
त्यो
विधेयक खरसाङको विधायक है बजगाईको समर्थनमा उहाँले चुनावी प्रचार प्रसारहरू खुल्ला रूपमा आएर गरेको देखियो है।
हजुर हजुर हजुर
मतलब अहिले पनि उहाँ पार्टीसँगै संलग्न हुनुहुन्छ पार्टीमा।
हजुर संलग्न हुनुहुन्छ। त्यो अब हाम्रो विधायक बीपी बजगाई उहाँ पनि जाति र माटो भनेर आएको नि त योपालिको लोकसभामा होइन, भूमिपुत्र हेन र त्यो उहाँको अब गतराजज्यूको त्यो उहाँको अब उयो हो, त्यो मतलब उहाँले पनि त्यो जाति र माटोलाई नै माया गरेको नै हो नि त्यो पनि।
हजुर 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 हजुर।
हजुर
अच्छा, अन्त यसको लागि यसपालिको माहौल, चुनावी माहौल यसपालिको जुन अब आगामी 4 जुनको दिन परिणाम घोषणा हुनेछ है, 26 तारिकको दिन 26 मेको दिन भोट भएको थियो है। अब यसको गणना आउने नजिक आइसक्यो दिन है।
नजिक आइसक्यो। हजुर
2019को जस्तो स्थिति यसपालि सायद छैन, त्यस्तो देखिएन, किनकि त्यो समयमा एकपट्टि एउटा रुझान बनिसकेको थियो, एकपट्टि गइसकेको थियो।
हजुर
यसचोटि चुनौती पनि धेरै लाग्दैछ है। के लाग्छ तपाईँलाई यो जुन एउटा गठबन्धनमा भाजपाको जुन एउटा राजु विष्ट फेरि दोस्रोचोटि सांसद बनिने कतिको सम्भावनाहरू छ, चुनौतीहरू कतिको छ, कस्तो तपाईँहरू गर्नुभएको छ?
हजुर हाम्रो अब सांसद राजु विष्टले जित्ने 100% नै हामी आशावादी छौँ, 100% जित्छ उहाँले। र जतिजना पनि हामी जति पार्टी र जति स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको थियो सबैले जित्छु भनेर उठेको र आज पनि उहाँहरूले हामी जित्छौँ भन्छ है। र यो त अब सबैको उयो नै हो जित्छु भन्ने। र आउनु चाहिँ हाम्रो भाजपा नै आउँछ, किनभने अब मैले भनिहालेँ अघि नै कि अब केन्द्रमा पनि अब भाजपा नै आउने सम्भावना र प्रबल है सम्भावना देखा परेको छ। र अहिलेको जुन अहिलेको अब यो समयको आम नागरिक छ, आम जनता छ, सचेत हुनुहुन्छ क्या। अब कसलाई भोट दिएर मतलब यो कुन प्रकारको भोट हो, यो भोट जितेर कहाँ जान्छ है यसको प्रतिनिधि, र त्यो प्रतिनिधिले कुन हदसम्म काम गर्नु सक्छ त्यो सबै जानिसकेको छ है। र यो भोटले यो त्यसले गर्दाखेरि चाहिँ जनताले सबैले मतलब अब बुझिसक्यो कि केन्द्रमा केन्द्र सरकारमा भाजपा नै आउँछ र यहाँबाट भाजपालाई नै पठाउनुपर्छ, किनभने हाम्रो है अब दीर्घकालीन हाम्रो छ मुद्दाहरू छ, त्यो मुद्दाहरू चाहिँ केन्द्र सरकारबाट नै हामीले पाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ। र यहाँबाट केन्द्रमा जसले सरकार गठन गर्छ उसैको प्रतिनिधिलाई यहाँबाट पठाउनुपर्छ भन्ने एउटा सोच है। र अब अर्को चाहिँ के छ भने अलिकति भावनात्मक पनि जोडिएको छ, किनभने अब कांग्रेस त आउने सम्भावना छैन।
हजुर
र अब टिएमसीले त्यो खालको काम गोर्खा जातिको निम्ति पटक्कै गर्दैन हो। र अब यो जति पनि टिएमसीले उयो गर्छ, गोर्खाकोलाई षड्यन्त्र नै गरिरहेको हुन्छ, गोर्खाको हितको निम्ति कुनै पनि काम गरेको छैन। र एउटा चाहिँ फेरि 2017को जुन चाहिँ एउटा हामीलाई जुन प्रकारको दबाउ गर्यो, गोर्खाको आन्दोलन जुन चाहिँ थियो, गोर्खाल्यान्डको आन्दोलन, त्यसलाई जुन प्रकारले दमन गर्यो, त्यसको पनि हाम्रो प्रत्येक गोर्खाको छातीमा चाहिँ त्यो चाहिँ बसेको छ, त्यो पीडा।
हजुर, एकातिर त्यो छ है, तर अर्कोतिर फेरि भाजपाले अब केही 15 सालको रिपोर्ट पनि निकाल्दैछ जनताले होइन, एनफ भइसक्यो अब, मतलब ज्यादा भइसक्यो भन्ने पनि छ।
त्यसले गर्दा। हजुर।
त्यसको कति नकारात्मक असर त
त्यो 15 सालमा 10 वर्ष त अब तपाईँहरूलाई सबैलाई थाहा छ, जिएनएलएफ थिएन है, अन्य नै थियो।
हजुर। हजुर।
र त्यो उहाँहरूले केही पनि काम गरेन, त्यो त हामीले पनि देखिरहेको छौँ है। न पहाड र गोर्खा जातिको निम्ति कुनै मन्त्री नै बोलेको थियो, तर जब जिएनएलएफले जुन यो 2019देखि गठबन्धन गरेर 3 सालको काम गर्यो, यसमा चाहिँ है अब गृहमन्त्रीसम्म दार्जिलिङमा आएर बोलिसके होइन, त्यो जिएनएलएफले नै एउटा उपलब्धि नै ठान्छौँ हामी। र प्रधानमन्त्रीले पनि गोर्खा जातिको निम्ति अब समाधानको निम्ति बात गरिसक्नु भएको छ त्यो होइन। यो सबै कुराहरू छ, हुन्छ, हामी एकदमै आश्वस्त छौँ, हामी विश्वासमा छौँ। अब यो जुन चाहिँ 2024को जुन चाहिँ अब यो गणनापछि सरकार गठन हुन्छ, त्यसको केही समय केही महिनापछि चाहिँ एकदमै हुन्छ। यसको निम्ति चाहिँ हामी निश्चित छौँ र हामी पहाडको र गोर्खा जातिलाई निश्चित हुने हामी यहाँबाट उहाँहरूलाई एउटा आश्वासन दिन चाहन्छौँ।
हुन्छ है, यसकै लाइफलाई समय दिनुभयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस्, हुन्छ, धन्यवाद।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।